म महेन्द्रराज घिमिरे, नमस्कार अनि यहाँहरू सबैलाई गुड मोमेन्ट। यो सन्देश कुन समयमा हेरिरहनु भएको छ, मर्निङ, आफ्टरनुन या इभिनिङ, कृपया त्यो समयले मोमेन्ट भन्ने शब्दलाई प्रतिस्थापन गरिदिनु होला। सामाजिक सञ्जालमा थुप्रै राम्रा नराम्रा हास्यमूलक ज्ञानवर्धक कुराहरू भेटिन्छन्। आज म मन तथा मुटु छुन सक्ने सामाजिक सञ्जालकै सामग्री लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। ठुला ठुला कुराहरूको मात्रै पछि लागेर मानिसले आफ्नो जीवनमा ठुलै महत्त्व राख्न सक्ने साना मसिना कुराहरूलाई नजरअन्दाज गरिराखेको हुन्छ। अहिलेको मानिस सम्बन्ध कमाउन अर्थात् मान्छे कमाउन भन्दा पनि पैसा कमाउनतर्फ लागि परेको हुन्छ। उसलाई कसैसँग बोल्ने फुर्सदै हुँदैन, अरूलाई खासै वास्ता नै गर्दैन। फुर्सदै फुर्सद भएको मानिससँग पनि अरूसँग बोल्ने फुर्सद भने हुँदैन। झन् लो प्रोफाइलका मानिसहरूसँग त बोल्नै नपरे हुन्थ्यो जस्तो गर्दछ। हामीद्वारा दिने सम्मानजनक व्यवहारले अरूलाई कति धेरै पोजिटिभ इम्प्याक्ट पार्दछ भन्ने कुरामा हामी अज्ञात रहन्छौँ। सबैसँगको मिठो बोली, सबैलाई हाई हेल्लो, मुस्कानसहितको अभिवादन, आफूभन्दा सानोलाई पनि सम्मानजनक व्यवहार, अरूहरूको सहअस्तित्वको कदर, दुई दिनको जिन्दगी मरिलानु के छ र मिठो बोल्दैमा के बिग्रन्छ र भन्ने हेक्का जस्ता कुराहरू अरूको मनभित्र छिर्न सक्ने खुड्किलाहरू हुन्। अरूलाई गरिने अभिवादन र सम्मानले आफूलाई पनि सम्मानयोग्य बनाउँदो रहेछ भन्ने सन्देशयुक्त कथा मैले सामाजिक सञ्जालमा भेटेँ, राम्रो लाग्यो अनि यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेँ। एकजना महिला मासु वितरण गर्ने कारखानामा काम गर्ने गर्दथिन्। एक दिन आफ्नो ड्युटी सकाएपछि उनी मासु फ्रिज गर्ने कोठाको निरीक्षणमा गइन्। निरीक्षण पश्चात फर्कन लाग्दा दुर्भाग्यवश कोठाको ढोका बाहिरबाट बन्द गरिदिइसकिएको रहेछ। परिणामतः उनी भित्रै थुनिइन्। उनले भित्रबाट निकै बेर ढोका ढकढक्याइन्, चिच्याइन्, कराइन्, रोइन्, तर कसैले पनि उनलाई सुनेनन्, किनकि धेरैजसो कामदारहरू आफ्नो काम सकाएर घर गइसकेका थिए अनि फेरि आवाज बाहिरसम्म सुनिन सम्भव पनि थिएन। थुनिएको 5 घण्टा बितिसक्दा उनी भोक, डर, चिन्ता अनि कोठाभित्रको चिसोले गर्दा लगभग मर्ने अवस्थामा पुगिसकेकी थिइन्। तर ठिक त्यति बेला नै कोठाको ढोका खोलियो। त्यो ढोका खोल्ने व्यक्ति चाहिँ सधैँ गेटमा बस्ने सेक्युरिटी गार्ड रहेछ। आफू चमत्कारिक ढङ्गले बाँचेकी ती महिला बाहिर निस्केर लामो सास फेरेर एकैछिन सुस्ताएपछि उनले सेक्युरिटीसँग सोधिन्, तपाईँलाई कसरी यो ढोका खोल्ने ख्याल आयो हँ? किनकि तपाईँ त ड्युटी सकेर घर गइसक्नु पर्ने होइन र? आखिर किन यस्तो भयो त? सेक्युरिटी गार्ड कसरी ढोका खोल्न पुग्यो त? रहस्य यस्तो रहेछ। ती महिलाको प्रश्न पश्चात सेक्युरिटीले मुस्कुराउँदै जवाफ दिए, म यो कारखानामा विगत 35 वर्षदेखि काम गरिरहेको छु। प्रत्येक दिन सयौं कामदारहरू आवत जावत गर्दछन्, तर तीमध्ये तपाईँ मात्र एकजना हो जो बिहान आउँदा सधैँ मलाई अभिवादन गर्दै नमस्कार, शुभ बिहानी भन्नुहुन्छ अनि बेलुका फर्कँदा शुभरात्रि, भोलि भेटौँला भनेर जानुहुन्छ। अरू कामदारहरूले त मलाई अपरिचितको जस्तै व्यवहार गर्छन्, अभिवादनको कुरा त परे जाओस्, सामान्य बोलचाल समेत गर्दैनन्। तपाईँ आज काममा आउँदा बिहान मलाई अभिवादन गर्दै भित्र पस्नुभयो, तर बेलुका काम सकिएपछि मैले तपाईँको मुखबाट शुभरात्रि, भोलि भेटौँला भन्ने आवाज सुन्न पाइनँ। म हरेक बिहान तपाईँको नमस्कार, शुभ बिहानी अनि बेलुकाको शुभरात्रि, भोलि भेटौँलाको प्रतीक्षामा रहन्छु, किनभने यिनै शब्दहरूले मलाई म भएको अनि मेरो पनि यो संसारमा अस्तित्व रहेको आभास दिलाउँदथे। तर आज बेलुका तपाईँले सधैँ भन्ने गरेका अमृततुल्य शब्दहरू सुन्न नपाएपछि म विश्वस्त भएँ कि केही न केही गडबडीले गर्दा तपाईँ भित्रै हुनुहुन्छ। म जस्तो निम्न स्तरको कामदारलाई समेत सम्मान दिन सक्ने मानिसलाई मैले बिर्सन सक्ने कुरै भएन। तपाईँको मिठो बोली र व्यवहारले मलाई तपाईँलाई खोज्दै आउन बाध्य बनायो। सेक्युरिटीको कुरा सुनेर ती महिला मुस्कुराइन् र धन्यवाद दिँदै भनिन्, ल बाई सर, शुभरात्रि, भोलि भेटौँला। अनि त्यसपछि ती महिला त्यहाँबाट बिदा भइन्। ज्यान बचेको र बचाएको रहस्य त यो पो रहेछ त, केवल मिठो बोली मात्रै दुईटा मिठा शब्दहरू हो। यस्ता घटनाहरू त बिरलै हुन्छन् होला, तर तपाईँ जहाँ कहीँ हिँड्दा पनि मुस्कुराएर अनि अभिवादन गरेर हिँड्नुभयो भने अरूलाई सम्मान गरेको त ठहर्छ ठहर्छ, आफू पनि सम्मानित भएको पाउनुहुनेछ। मुस्कानको आशा चाहनेले अरूलाई पनि मुस्कान बाँड्न जान्नुपर्दछ, किनभने अमृत रोपेको ठाउँमा कहिल्यै पनि विष फल्दैन। हस् त, आजलाई यति मात्रै। फेरि छिट्टै उपयोगितात्मक या मनोरञ्जनात्मक सन्देश लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। जाँदा जाँदै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइबको आशा नगर्ने त कुरै भएन। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद अनि फेरि पनि नमस्कार।